हेलो सम्पूर्णमा नमस्कार अनि छ्याचालो भन्दै म फेरि पनि मोबाइल तेर्स्याएर आएँ। माथि देख्दै हुनुहुन्छ अघि जुनकिरी डान्सले स्वागत प्लस अहिले चाहिँ हाम्रो दाजुले बबल्सहरूसँग एकदम रमाइलो गर्दै हुनुहुन्छ। अनि यो ग्रुप चाहिँ हामी 9 जना गोल्डन विकमा घुम्न जाँदाखेरिको भिडियो हो। मलाई भिडियो त खासै बनाउन आउँदैन, त्योभन्दा बढी झन् एडिटिङ गर्न आउँदैन। अनि त्यही भएर आज चाहिँ त्यही पनि यसो एडिटिङ गरेर हालिदिउँ न त भनेर एडिट गरेर चाहिँ पोस्ट गर्न लागिरहेको छु। राम्रो नराम्रो के कस्तो छ यसो कमेन्टहरू छोडिदिनु भयो भने खुसी हुनेछु। अनि हामी चाहिँ खासमा गोल्डन विकमा घुम्न चाहिँ अब जोगासाकी जाने भनेर उसमा गएको, के सिजुओका केनको जोगासाकी जाने भनेर गएको हो। अनि यो चाहिँ जाँदाखेरि बाटोमा बिच बाटोमा चाहिँ फुजिसान देखेको। फुजिसान चाहिँ जापानको एकमात्र अग्लो हिमाल हो। अनि हाम्रो नेपालमा त हिमालहरू टन्नै छ नि त, त्यही भएर हामीलाई खासै वास्ता लाग्दैन। तर जापानमा चाहिँ यो एउटा हिमाल भएको भएर चाहिँ, अग्लो हिमाल भएको भएर चाहिँ एकदम चिज हो। जे कुरा पनि एउटा मात्रै भयो भने चिज लाग्छ नि त, त्यस्तै हो यो पनि। अनि हामी गएको दिनमा चाहिँ एकदम राम्रो दिन परेको थियो। अनि हिमाल पनि पुरै खुलिरहेको थियो, टाढैबाट भए पनि एकदम राम्रो देखिरहेको थियो। अनि रमाउँदै खुसी अब जोगासाकीमा एकदम राम्रो भ्यूहरू छ अरे भनेर सुनेर गएको। अनि राम्रो होला भनेर गएको। बिच बाटोमा चाहिँ हाम्रो नेपालको जस्तै हिमाल डाँडाकाँडाहरू पुरै सबै थियो, हरियाली एकदम रमाइलो गर्दै गइरहेको थियौँ। तर पुग्ने बेलामा चाहिँ एकदम धेरै जाम परेर हामी चाहिँ बिच बाटोबाटै फर्किनु पऱ्यो। अनि अर्कै ठाउँमा गएको हामी चाहिँ। अनि यो चाहिँ बिचमा झर्ना, हामी चाहिँ यो लभर्स पोइन्ट भन्दो रहेछ, कोइबितो मिसाकी खै के भन्ने ठाउँ रहेछ। अनि त्यहाँ गयौँ। जोगासाकी चाहिँ जान पाएन, गाडी जाम परेर। अनि बिचबाटै फर्केको हामी। बिचबाट त होइन, लगभग 20 मिनट जति बाँकी थियो होला, त्यहाँबाट फर्किनु पऱ्यो। अनि हामी चाहिँ खासमा एक दिनको लागि मात्र भनेर गएको नि त, अनि त्यही भएर बस्ने उस पनि थिएन। अनि त्यही भएर बिच बाटोबाट फर्केको। अनि यहाँको कपल्सहरूले चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। अब भाउजूहरू अनि अधिकारी ब्रो र भाउजू चाहिँ त्यहाँ फोटो खिच्न लाग्दै हुनुहुन्छ। हाम्रो फोटोग्राफर चाहिँ फेरि नवीन, शिरीष नवीन जुनकिरी डान्स गर्ने मान्छे। यहाँ चाहिँ हाम्रो नेपालको जस्तै कस्तो राम्रो जङ्गल जङ्गल रहेछ। त्यो तल जाने ठाउँमा चाहिँ जङ्गल जङ्गल हुँदै हिँड्दै जानुपर्दो रहेछ। हाम्रो चाहिँ यहाँ अब कपल्स फोटो खिच्ने भनेर यहाँ मैले चाहिँ भाउजूहरूलाई अनि विजेतालाई, पछि फेरि यसपछि सुभाष र भाउजूको पालो अनि अधिकारी ब्रो र भाउजूको पालो। यहाँ चाहिँ कपल्सहरू हात समातेर हिँड्नुपर्छ अरे भनेर चाहिँ हाम्रो साथीहरू सबजना हात समातेर हिँड्दै हुनुहुन्छ। अनि त्यो बेला मैले लिएको भिडियो है त यो चाहिँ। यहाँ चाहिँ कपल्सहरू आउने ठाउँ रहेछ। अब हामी पनि अनि अन्त खासै थाहा नै थिएन, अब जाने भनेको ठाउँमा पनि जान पाएन। अनि त्यही भएर यहाँ यता आएको। हाम्रो भाउजूले मोबाइल तेर्साउँदै हुनुहुन्छ, भाउजू पनि क्यामराम्यान हो भाउजू पनि। अनि यहाँ चाहिँ थोरै जङ्गलबाट लगभग कति छ, 1 किलोमिटर जति हिँड्नुपर्छ होला। यहाँ चाहिँ मूर्तिजी हुनुहुन्छ, आनन्दले बसिरहनु भएको छ। पछाडि ट्याक्क थोरै भए पनि फुजिसान देखिरहेको छ। त यही वरिपरि नै हो हामी घुमेको पनि। अनि यहाँबाट चाहिँ थोरै समुद्र रहेछ, तर बिचमा चाहिँ जान नपाइँदो रहेछ क्या, तल नरहेछ, यहीँ मात्रै रहेछ, यही माथिको बार उसबाट। अनि यहाँ चाहिँ लभर्सहरू आएर चाहिँ यस्तो लभ बनाउने रहेछ क्या, लभको। अनि यहाँ घन्टी बजाउने रहेछ, 3 चोटि घन्टी खै के बजाएर के के उस गर्नुपर्ने भन्थ्यो। अनि हामी चाहिँ यसो हल्का घुमेर फोटोसोटो खिचियो। अनि त्यहाँबाट हामी यो ग्रुप चाहिँ डनहरूको ग्रुप चाहिँ फर्किँदैछौँ। 9 जना गएको थियौँ हामी चाहिँ, 9 जना डनहरू। अनि ठिकै रहेछ, रमाइलो भयो भनेर अनि अब त्यहाँबाट फर्किँदैछौँ। जान मात्रै लगभग 4 साढे 4 घन्टा लागिसकेको थियो नि त। अनि त्यही भएर हामी चाहिँ अब उता जाममा पनि नकुरिकन होइन फर्क्यौँ भनेर फर्कियो। यहाँ चाहिँ हाम्रो सुभाष र भाउजूले विस माग्दै हुनुहुन्छ।
今からミニブロック取りますから、皆さん見ないでくださいね。ライクじゃなくてオンライクね。
यहाँ चाहिँ हाम्रो राम्री राम्री भाउजूहरू हुनुहुन्छ। अनि यहाँ जुनकिरी, अनि उहाँ साथीहरूले चाहिँ यहाँ त स्याउ पनि फल्दो रहेछ नि त, स्याउ खेती गर्दो रहेछ भनेर, अनि यसो हेर्न जाऊँ न त भनेर स्याउको बोट अहिलेसम्म देखाएन, त्यही भएर हेर्न जाऊँ भनेको। नवीन के के गर्छ फेरि यहाँ। अनि नवीनको जुनकिरी डान्सपछि हामी स्याउ हेर्न गएको। यहाँ चाहिँ फलेको छैन रहेछ, अब फल्ने टाइम नभएर होला। अहिले चाहिँ पातहरू मात्रै रहेछ यहाँ चाहिँ।
घाँस पनि रहेछ। हामीले गाउँमा पहिला पहिला के अरे भैँसीलाई बहुत घाँस काटिन्थ्यो नि त। अनि घाँस नकाट्ने दुध मात्रै खान खोज्ने भनेर गाली गर्थ्यो मलाई आमाले। अनि म चाहिँ धेरै हात काट्थेँ कि घाँस काट्दा होइन।
हात काटेपछि घाँस काट्नु पर्दैन भनेर।
त्यस्तो चाहिँ हुन्थेन दिमागमा, तर त्यही भन्थ्यो कि अब हात काटिसकेपछि घाँस काट्न पर्दैन, हात काटिस् भनेर गाली गर्थ्यो कि मलाई। तर वास्तवमा त्यस्तो होइन त्यो, होइन त्यस्तो होइन।
अन्त तिम्रो बानी नै त्यस्तो पनि हेर्दा।
तर त्यसरी मलाई अलिकति गाली गर्थ्यो क्या।
सबैजना साथीहरू चाहिँ अगाडि गइसकेछ। नवीन र म चाहिँ यसो गफ गर्दै जाँदा ढिलो भयो। अनि हामी चाहिँ फर्किन लाग्यो। अनि अलिअलि भ्यूहरू हेरेर सक्यो, त्यही भएर फर्किन लाग्यो। हाम्रो दाइले यहाँ पोज दिँदै अनि नवीन र अधिकारी ब्रो सरक सरकमा नाच्ने भनेर नवीनले चाहिँ नाच खतरा नाचिरहेको छ यहाँ सरक सरकमा भनेर लोकगीतमा नाचिदिरहेको नवीन चाहिँ। गीत चाहिँ सरक सरकै बजिरहेछ। अनि अब फर्किन लागेको, फर्किन यहाँ अधिकारी ब्रो चाहिँ सरक सरकमा अझै गाडीमा पनि नाच्दै हुनुहुन्छ। उताको ड्राइभर चाहिँ नवीन, ए सरी, उताको ड्राइभर चाहिँ सुभाष, पछाडि चाहिँ भाउजूहरू अनि भाउजूको भाइ। यो चाहिँ अब चाहिँ हामी नागोया फर्किन आँटेको। खासै त्यस्तो धेरै घुम्न त पाइएन, लगभग गाडीमै हिँड्यो अनि गाडीमै अब फर्किने भनेर। अनि फर्किँदै गर्दाखेरि हाम्रो ड्राइभर साहब, पछाडि हाम्रो भाउजू अनि दाइ पनि हुनुहुन्छ यता साइडमा। भाउजू र दाइ, मैले, नवीनले पनि सुभाषहरूले लिएर आएको पुष्टकारी, नेपालबाट लिएर आएको पुष्टकारी खाएर गाला फुल्लाउँदैछौँ हामी चाहिँ। अनि अब हामी चाहिँ घर फर्किने तर्खरमा बाटोमा आउँदै, यो चाहिँ म हो। अनि यहाँबाट चाहिँ फर्किने बेलामा बाटोमा चाहिँ त्यो हामी काठमाडौँबाट घर जाँदाखेरि खोला हुन्छ नि, त्रिशुलीको तिरतिरै जान्छौँ नि, त्रिशुली हो कि के हो, त्यस्तै यहाँ पनि समुद्रको माथि माथि तिरतिरै जानु पर्दो रहेछ। अनि अझै फेरि पनि अझै फुजीसान पनि देखिरहेको छ। आजको मौसमले चाहिँ एकदम साथ दिएको। अनि अघि सुरुमा देखाएको बबल्सहरू चाहिँ तल थोरै तल आएको। अनि यहाँ चाहिँ कम्बिनी रहेछ, कम्बिनीमा चाहिँ भाउजूहरूले चाहिँ बबल्स किनेर उडाउँदै हुनुहुँदो रहेछ। अनि दाइलाई जानु न दाइ रमाइलो गर्नु भनेको, दाइले फेरि ट्याक्कै रमाइलो गर्न गइहाल्नु भयो दाइ। अनि यहाँ चाहिँ हामी किन रोकेको भने खासमा कम्बिनीमा यसो रोक्नु, केही पानी सानी किनेर अनि जाने भनेको। अनि तर यता साइडमा हेरेको त उमीमा चुरीहरू गरिरहेको रहेछ क्या। अनि जाऊँ न त भनेर अनि यता गएको, उमीमा चाहिँ एकदम ठुलो छाल आइरहेको रहेछ क्या। यो खासै त्यस्तो ठुलो त होइन, तर यता यहाँ जान मिल्ने ठाउँ चाहिँ होला सायद। उता छेउतिर भाइहरू पौडी पनि खेलिरहेको थियो। अनि यो चाहिँ डुङ्गा हो, अब चढ्न मिल्छ कि मिल्दैन चाहिँ थाहा छैन। जाने बेलामा चाहिँ यो ठाउँ देख्दै देखिनँ, फर्केर आएपछि त्यही पनि कोमिनीमा रोकेको चाहिँ पो बल्ल याद भएको देखेको क्या। अनि यहाँ कति धेरै मान्छेहरू चाहिँ फिसिङ गर्दै रहेछ। अनि हाम्रो भाउजूले पनि फिसिङ गर्छु भनेर मागेर हेर्नु, यहाँ भाउजूले कति धेरै माछा पार्नु भएको एकछिनमै। अनि हामी यस्तो सबजना खुसी हुँदै यसरी नै एक दिनको हाम्रो रमाइलो गोल्डन विकको बिदा मनाएर हामी फेरि नागोया फर्किँदैछौँ। बाटोमा पनि एकदम रमाइलो भयो। यसपछि हामी नेपाली रेस्टुरेन्ट जाने भनेर चाहिँ नेपाली रेस्टुरेन्ट चाहिँ बुकिङ गरेर राखेको छौँ। तर जान अलिक टाइम लाग्ने भयो र त्यहाँको भिडियोहरू चाहिँ खासै राम्रो नखिचेको हुनाले चाहिँ भिडियो अपलोड गरिनँ मैले। आजलाई चाहिँ यति नै। यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो आवाज सुनिराख्नु भएको छ भने यसको मतलब यो हुनेछ कि तपाईँले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। यसरी नै माया अनि सपोर्ट गरिदिनु होला। धन्यवाद।